सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ आजको नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले सङ्घीय सरकार र प्रदेश सरकार मिलेर सर्लाही घटनाका अपराधीलाई जोगाउन खोजेको आरोप लगाएका छन्। सर्लाहीमा नेकपा कार्यकर्ताले गोली हानी हत्या गरेको रामविलास महतोको हत्याको घटनामा प्रदेश सरकार केही नबोल्नु, अपराधी जोगाउनु सङ्घीय सरकारसँग उसको मिलोमतो रहेको निधिले आरोप लगाए। सर्लाही घटनाको अपराधीहरूको पहिचान भइसकेको छ। शनिबार जनकपुरमा जनकपुर युथ क्लबको नवनिर्मित भवन उद्घाटन गर्दै निधिले भने, सर्लाही प्रदेश 2 कै जिल्ला हो, तर प्रदेश सरकारले केही बोलेको छैन। दुवै सरकार मिलेर अपराधी जोगाउँदैछ।
भर्सना गर्न चाहै छी, विरोध गर्न चाहै छी, तत्काल कोही अपराधी सबके गिरफ्तार कऽ कड़ा से कड़ा कार्रवाई कयल जाय और जे क्षति भेल छै ओहिठाम क्षतिपूर्ति कयल जाय, उपचार निःशुल्क उपचार कयल जाय, से मांग करऽ चाहै छी। सरकारके चेतावनी देबऽ चाहै छी। आब संघीय प्रणाली चलि एलै तऽ संघीय प्रणालीमे शान्ति सुरक्षाके मामलामे प्रदेश सरकारके कोनो अधिकार होइ छै कि नहि? किछु नहि हासिल केन्द्रके तऽ छैहे, लेकिन संघीय सरकारमे, संघीय शासनमे प्रदेश सरकार के, प्रदेश के मुख्यमंत्री के, प्रदेश के गृह मंत्री के कोनो जिम्मेवारी नहि होइ छै, जवाब देबऽ पड़तै प्रदेश।
सङ्घीय व्यवस्थामा शान्ति सुरक्षाको अधिकार प्रदेश सरकारमा निहित हुन्छ भन्दै उपसभापति निधिले आफ्नो मातहतमा प्रहरी आउन नदिने विरुद्ध समेत प्रदेश सरकारले केही बोल्न नसकेको छैन। सङ्घीयतामा हरेक देशको आफ्नो प्रहरी, कर्मचारी, प्रशासन हुन्छ, उनले भने। सङ्घीय व्यवस्थाको सिद्धान्त अनुसार नेपाली काङ्ग्रेसले प्रहरी ऐनको पक्षमा प्रदेश सरकारलाई सहयोग गरेको छ, तर ऐनको विरोध गर्ने दलहरूको सरकारमा प्रदेश 2 मा नेतृत्व गर्ने सरकारको पार्टी सहभागी छ। निधिले मधेस केन्द्रित दलहरू कम्युनिस्टको जालमा फस्दै गएको टिप्पणी गरे।
से कांग्रेसे द्वारा होतै। अहाँ सब मधेशवादी पार्टी बना लेली, चलि गेली, ताहि लेल हमरा कोनो जे छै टीका टिप्पणी करऽके नहि चाहै छी। अहाँ सबके ठीके छै, कोशिश केली, लेकिन नहि भऽ रहल है, से अहूँ सब भोगैत रहल छी, देख रहल छी। संविधानमे संशोधन होबक चाही, जेहो किछु भेल हमही सब कांग्रेसमे रही तऽ संशोधन किछु करा देली। आ बहुते आरो संशोधन करऽके बाकी है। मधेशवादी पार्टी प्रदेश नंबर 2 में सत्तामे सेहो चलि गेली, अखन तक केंद्रमे बड़का भारी मंत्री सेहो छी एकटा मधेशवादी पार्टीके, सरकारके समर्थनो कऽ रहल छियै, लेकिन कतहु मधेशी जनताके लेल जे संशोधनके एजेंडा जे है से अखन तक अहाँ सब ओतेक पार नहि लागल आ पार लगबो नहि करत, से हम कहै छी अहाँके।
नेपाली काङ्ग्रेसले संविधान संशोधनको एजेन्डा अगाडि बढाए पनि सङ्घीय सरकारमा सहभागी भएर पनि संशोधनको एजेन्डा अगाडि बढाउन नसकेको निधिले आरोप लगाए। उपसभापति निधिले मधेस झापादेखि कञ्चनपुरसम्म रहेको भन्दै प्रदेश 2 को नामाकरण मिथिला प्रदेश हुनुपर्ने धारणा राखे। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीको महासमिति बैठक मङ्सिर महिनामा हुने निश्चित रहेको भन्दै ढुक्क रहन कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस धनुषा क्षेत्र नम्बर 3 को क्षेत्रीय समितिले शनिबार जनकपुरमा आयोजना गरेको विस्तारित बैठक र शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै निधिले महासमिति बैठक कुनै पनि हालतमा मङ्सिर महिनामा हुने बताए। संस्थापन पक्ष महासमिति बैठक टार्न खोजेको आरोपमा कुनै सत्यता नरहेको भन्दै निधिले भने, पार्टी सभापतिले महासमिति बैठक टार्न खोज्नु भएको हल्ला निराधार छ, यसमा कुनै सत्यता छैन। बैठक मङ्सिर महिनामै हुन्छ, उनले भने। केही प्राविधिक समस्याका कारण 2-4 दिन बैठकको मिति तलमाथि हुन सक्छ, तर बैठक तोकिएकै महिनामा हुन्छ। काङ्ग्रेसले मङ्सिर 5 देखि 9 गतेसम्म राजधानीको भ्रिकुटी मण्डपमा महासमिति बैठकको तयारी गरेको छ।
केने छी जनता के अधिकार के जते हम केने छी, हम दावा करै छी त कोई नहि केने छै एखन तक। ई कहऽ के हिम्मत हमरे पास नहि, जकरा हिम्मत नहि रहै छै से चाकरी करै छै, हम तऽ कोई नहि रहल छै। ताहि लऽ कऽ हम सबसँ आग्रह करै छी, अहाँ हमर साथी छी, अहाँ अपना जगहके नेता छी, हमरासँ सन्तुष्ट भऽ कऽ कहल कि विमल जी हमरा देखबे नहि केलकै, कऽ दिअ, हमरा कथी करतै, हमरा भोट दे दे, हरा दे, हमरा भोट दे दे हमरा।
महासमितिमा प्रस्तुत हुने विधान र राजनीतिक प्रस्ताव केन्द्रीय समितिबाट पारित हुन नसकेको र आगामी कार्तिक 20 गते बस्ने केन्द्रीय समितिको बैठकमा पेश गर्ने तयारी रहेको निधिले जानकारी दिए। रेल विभागले जनकपुर जयनगर रेल ट्र्याकमा रेलवेको इन्जन र डब्बा भाडामा लिएर सञ्चालन गर्ने तयारी गरेको छ। आउँदो महिनादेखि पुनः सञ्चालनमा आउने गरी जनकपुर जयनगर रेलवे ट्र्याक निर्माणको काम भइरहेको छ। ट्र्याक बने पनि रेलको इन्जन, डब्बा र आवश्यक जनशक्तिको प्रबन्ध गर्न नसक्दा सुरुवाती चरणमा तेस्रो पक्षसँग भाडामा लिनुपर्ने अवस्था सिर्जना भएको हो। तात्कालका लागि रेल सञ्चालनको पुरै जिम्मा तेस्रो पक्षलाई दिने वा रेलको इन्जन, डिब्बा लगायतका आवश्यक सामग्री सहितको जनशक्ति तेस्रो पक्षबाट भाडामा लिएर रेलवे सञ्चालन गर्ने भन्ने बारेमा विभागले अन्तिम निर्णय भने गरिसकेको छैन। तर तात्कालका लागि रेल सेवा सञ्चालन गर्न आवश्यक इन्जन, डब्बा लगायतका जनशक्ति पनि नभएकोले भाडामा लिनुको विकल्प नभएको रेल विभागका प्रवक्ता समेत रहेका सिनियर डिभिजन इन्जिनियर अमन चित्रकारले बताउनुभयो। प्रवक्ता चित्रकारले दीर्घकालीन रूपमा रेल सञ्चालनका लागि ट्रेन सेट किन्नुपर्ने र आवश्यक जनशक्ति पनि तयार गर्नुपर्ने भएकोले त्यसतर्फ लगानी बढाउनुपर्ने बताउनुभयो। पहिलो चरणमा धनुषाको जनकपुर नजिक कुर्थादेखि भारतको जयनगरसम्मको रेल ट्र्याकको स्तर उन्नति काम भइरहेको छ। यो खण्डमा रेल ट्र्याकको स्तर उन्नतिको काम आगामी महिनामा सकिँदैछ। दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गासम्म र तेस्रो चरणमा महोत्तरीको भङ्गादेखि बर्दिवाससम्म रेल ट्र्याक निर्माण गरिनेछ। त्यसपछि महोत्तरीको बर्दिवासबाट जनकपुर हुँदै जयनगरसम्म रेल सञ्चालन हुनेछ। यसका साथै जोगबनी, विराटनगर, नौतनमा, भैरवा, नेपालगञ्ज रोडदेखि नेपालगञ्जसम्म पनि रेल भारत जोड्ने अन्तर्देशीय रेल सेवा सञ्चालन गर्ने योजना छ। जनकपुर स्थित विभिन्न निजी विद्यालयहरूको सहभागीमा साइन्स एक्जिबिसन सम्पन्न भएको छ। काठमाडौँ स्थित विभिन्न क्याम्पसमा इन्जिनियरिङ संकायमा अध्ययनरत तराई मधेसका 9वटा विद्यार्थीहरूको समूहले आयोजना गरेको इनोभेटिभ इन्डेभर सोसाइटी भिजन 2018 कार्यक्रम अन्तर्गत सो एक्जिबिसन सम्पन्न भएको छ। सो 4 दिने कार्यक्रम अन्तर्गत तेस्रो दिन जनकपुर स्थित एक दर्जनभन्दा बढी निजी विद्यालयहरूको सहभागितामा साइन्स एक्जिबिसन कार्यक्रम गरिएको हो। कार्यक्रममा विभिन्न विद्यालयका सहभागी विद्यार्थीहरूले बनाएको घरको बिल्डिङदेखि इलेक्ट्रिक इलेक्ट्रोनिक रोबोटसम्मको बनाएर प्रविधि वस्तुहरूको प्रदर्शन गरिएको छ। कार्यक्रमको आयोजना र उद्देश्यका बारे जानकारी दिँदै आयोजक मध्येका अजित कर्णले भने इन्जिनियरिङ र मेडिकल अध्ययनरत विद्यार्थीहरूले यहाँका युवाहरू प्रोडक्टिभ वृद्धि र छुटको टाइम पासका लागि साइन्स र कल्चरको माध्यमले केही गरौँ उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको भने।
ई छलै कि हमसब जे जते ऑर्गेनाइजर सब छी ने, हमसब बाहरके छी, मतलब हमसब इंजीनियरिंग बैकग्राउंड अथवा मेडिकल बैकग्राउंडसँ हमसब बैचलर लेवलके मैक्सिमम स्टूडेंट सब छी। तऽ हमसब सोचलियै जे अपन छुट्टीके यूटिलाइज कऽ कऽ किछु स्टूडेंट बेस्ड स्टूडेंटके फोकस कऽ कऽ किछु कल्चरल प्रोग्राम अथवा साइंस एंड टेक्नोलॉजीमे किछु करी यहाँ एतऽके यूथ सबके लागि जे छुट्टीमे टाइम पास करैत हेथिन एहि महीनामे। तऽ हमसब किछु प्रोडक्टिव काममे लगा कऽ नेपाल सॉरी जनकपुरके सेहो एकटा टेक्नोलॉजिकल रूपमे।
सो एक्जिबिसनमा बनाइएका सामग्रीहरू दर्जनौं विद्यार्थीसहित जनकपुरधाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले समेत अवलोकन गरेका थिए। जनकपुर धामको एक होटलमा सुतिरहेकै अवस्थामा एकजना भारतीय नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा भारत बिहार राज्य मुजफ्फरपुर लक्ष्मीपुर बेलाहीका 65 वर्षीय जितेन्द्र यादव रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। गत कार्तिक 15 गते जनकपुर धाम भ्रमणका लागि आएका यादव मिल्स एरिया स्थित मिथिला गेस्ट हाउसमा बसेका थिए। 2 दिनदेखि बिहानै उठेर आफ्नो नित्यक्रम गरी होटलबाट निस्किन्थे र एकैचोटि राति सुत्ने बेलामा गेस्ट हाउसमा पुग्थे। मिथिला गेस्ट हाउसका सञ्चालक लालबाबु ठाकुरले बताए। उनले भने 2 दिनदेखि बिहान उठ्ने मान्छे आज अबेरसम्म पनि नउठ्दा होटलका कर्मचारीले उनको कोठा जाँदा उनी मृत अवस्थामा देखेको बताए।
के छ घर जानुहुन्छ भने म पनि खाना खान जान्छु। म 8 बजीतिर खाना खान घर निस्केको थिएँ, उहाँले चिया खाएर म घरबाट आउँछु। त्यो मेरो केटाहरूले यहाँहरू मान्छेहरू सबै भनिरहेछ कि बुढा मऱ्यो के भयो। त बुढाको जो के चाहिँ सुतेको थियो त्यो बेलामा चाहिँ बुढाको कलेजा चाहिँ यस्तो त हाँफिरहेको थियो। साइडमा हाम्रो डाक्टर नवल किशोरजी हुनुहुन्छ, उहाँलाई बोलाउनु भयो। उहाँले आएर चाहिँ जति पनि यहाँलाई दमलाई तलमाथि गर्दाखेरि हार्ट एट्याक भएर मरेको छ।
बिहान कति बजेको घटना हो?
बिहान मोटामोटी 10 बजेतिर घटना।
उहाँको साथमा अरू कोही हुनुहुन्छ?
कोही पनि छैन, एक्लै आउनुभएको थियो। आज अहिले भर्खर उहाँको घरमा खबर भयो, उहाँको छोरा दुईटा, ज्वाइँ, उहाँको बहिनीहरू, दिदीहरू सबै पुरै परिवार।
हृदय यादवको हृदयघातका कारण मृत्यु भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। मृतक यादवको शव पोस्टमार्टमका लागि जनकपुर अञ्चल अस्पतालमा राखिएको छ भने घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जनकपुर धाम उपमहानगरपालिका वाडा नम्बर 20 देपुरा स्थित जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक र लेखापालको अभिभावकहरूले सरुवाको माग गरेका छन्। विद्यालयमै शनिबार अभिभावकहरू भेला भई प्रधानाध्यापक पवन कुमार लाल कर्ण र लेखापाल दिनेश झाको सरुवाको माग गरेका छन्। उनीहरूले प्रधानाध्यापक कर्ण र लेखापाल झा मिलेर विद्यालयको विकास नगरी भ्रष्टाचारमा तल्लीन रहेको आरोप लगाउँदै सम्बन्धित निकायले सरुवा नगरे बाध्य भएर मन्त्रालयसम्म पुग्ने बताएका छन्। विद्यालयको वार्षिक आम्दानी 20 लाख बढी हुँदा हुँदै पनि विद्यालयको अवस्था दिन प्रतिदिन जीर्ण हुँदै जानेमा प्राध्यापक र लेखापाल नै रहेको अभिभावकहरूले आरोप लगाएका छन्। सरकारबाट लेखापालका लागि 11,000 तलब मात्र काम भए पनि प्रधानाध्यापक कर्णले 30,000 तलब खुवाउँदै आएको र दुवै मिलेर विद्यालयको आम्दानी विद्यालयमा नलगाई अनियमितता गर्ने गरेको दोहोऱ्याएका छन्। सोही वाडाका वाडा अध्यक्ष भोगेन्द्र झाले प्रधानाध्यापकको अनियमिततामाथि सङ्केत गर्दै भने, म पूर्व अध्यक्ष मात्र होइन, वर्तमान वाडा अध्यक्ष हुँदाहुँदै पनि अहिलेसम्म विद्यालयले मलाई खोजबिन समेत गरेको छैन। विद्यालयको विकास गर्ने जिम्मेवारी वाडा अध्यक्षको भए पनि वाडा अध्यक्षलाई विद्यालयले कुनै पनि सरसल्लाह र विकासको बारेमा चर्चा समेत गरेको छैन। उनले अभिभावकहरूले 5 वर्षसम्म हर हिसाब मागेको छ, त्यसमा पनि सहमत छु। अभिभावकबाट पारित भएको विद्यालयको हर हिसाब आए मात्र आफ्नो सहमति हुने उनले बताए।
ठेल कऽ चौड़ा करने जखन जनता जनार्दन के आवाज विभिन्न ठामसँ आवाज अयलै, बाप रे बाप 72-73 से आवाज अथी आ रहा है, ओ शिक्षक हटले मांगि रहल है चार्ज, समाज हटले चार्ज मांगि रहल छै, तऽ नहि हम पदाधिकारी भेलियै तऽ जे विषय वस्तुके जानकार होइ, जे एहि स्कूलके पूर्ववत चलेने छथि से सब मिलकऽ हमरा हिसाब दौत आ ओ हिसाब हम तखन तक टेबुल पर नहि लेब जब तक जनता जनार्दनके समाजमे
जनतासँ अनुमोदन नहि होतै।
यता प्रधानाध्यापक कर्णले आफू प्रधानाध्यापक भएकै बेला ईर्ष्या द्वेषले मलाई हटाउन खोजिरहेको गुनासो पोखेका छन्। केही व्यक्तिलाई आफू अपच्च भएपछि आफ्नो विरोध गरिरहेको बताएका छन्। तर 5 वर्षदेखि अभिभावकहरू पठन पाठनमा सुधार गर्नका लागि सिकायत गरे पनि आजभोलि गर्दा गर्दै त्यसमा सुधार नभएपछि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको अभिभावकहरूले बताएका छन्। विद्यालय निर्माणमा विद्यालयका प्रधानाध्यापक कर्णले अनियमितता गरेको अभिभावक रामनाथ दासले आरोप लगाएका छन्। उनले अभिभावकहरूले विद्यालयमा सातौं घन्टी पढाइ हुनुपर्ने, विद्यालय समयमा शिक्षकहरूको उपस्थिति हुनुपर्ने, दैनिक कम्प्युटर कक्षा सञ्चालन हुनुपर्ने, छात्रा शौचालय अविलम्ब निर्माण गर्नुपर्ने, विद्यालयमा काटिएको विद्युत लाइन जोड्नुपर्ने, लेखापालको नियुक्ति र तलब सम्बन्ध छानबिन हुनुपर्ने रहेको छ। त्यस्तै निजी स्रोतको शिक्षक तथा कर्मचारीको नियुक्ति प्रक्रियाको छानबिन गरी विज्ञापनद्वारा शिक्षक नियुक्ति गर्नुपर्ने, विगत 5 वर्षदेखि सामाजिक परीक्षण नगराएकोले सो लगायतका हालसम्मको आय व्यय बिल भरपाईसहित सार्वजनिक गर्नुपर्ने, सडक निर्माणको क्रममा राज्यले उपलब्ध गराएको जग्गा मुआब्जा रकम केमा खर्चियो सार्वजनिक हुनुपर्ने, छात्रवृत्ति किन वितरण गरिएको कारण देखाउनु पर्यो अभिभावकहरूले माग राखेका छन्। विद्यालयमा 18वटा कर्मचारी 600 भन्दा बढी विद्यार्थीहरू छन्। सर्लाहीमा गोली लागेर नेपाली काङ्ग्रेसका कार्यकर्ता मारिएको घटनामा संलग्न भएको आरोपमा प्रहरीले नेपाल कम्युनिस्ट पार्टीका एक कार्यकर्तालाई पक्राउ गरेको छ। नेकपा कार्यकर्ता उपेन्द्र राय यादवलाई शुक्रबार राति जिल्ला भारतीय प्रहरीको सहयोगमा भारतीय सीमा क्षेत्रबाट पक्राउ गरिएको हो। सर्लाही रामनगर 4 मा नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच भएको झडपका क्रममा गोली चल्दा स्थानीय 50 वर्षीय रामविलास महतोको मृत्यु भएको थियो। उक्त गोलीकाण्डमा नेकपाका 15 जना कार्यकर्ता विरुद्ध प्रहरीमा किटानी जारी परेको छ, जसमध्ये गोली चलाउने भनी 2 जनाको नाम किटानी जारी परेको छ। उनीहरूको नाम भने खुलाइएको छैन। पक्राउ परेको उपेन्द्र राय यादवलाई भने घटनाको मतियार बनेको अभियोग छ। राष्ट्रिय शिक्षा बोर्ड जनकपुरधाम शाखा प्रमुख चूडामणि फुयालले शिक्षकहरूको क्षमता वृद्धि, असल जनशक्ति उत्पादन तथा असल विद्यार्थी उत्पादनका लागि सबैमा आग्रह गरेका छन्। शनिबार प्याप्सन धनुषाद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम उद्घाटन समारोहका प्रमुख अतिथिको रूपमा फुयालले गुणस्तरीय शिक्षा प्रदानका लागि शिक्षकहरूसँग आग्रह गर्दै भने शिक्षा नीति र शिक्षा ऐन नियमावली थन्केको हो, त्यसैले गर्दा धेरै प्रकारको अन्यलता सिर्जना हुनु स्वाभाविकै हो, तर हामीले आशावादी भएर बस्नु पर्दछ। प्रमुख फुयालले संविधान कार्यान्वयनको चरणमा छन्, समस्या आउनुको स्वाभाविकै हो। शिक्षा नीति तथा नियमावली कार्यान्वयन नहुँदासम्म सङ्घ, प्रदेश र स्थानीय सरकारबीच हामीहरू अन्यलमा छौँ। शिक्षा नीति तुरन्त लागू गर्नुपर्दछ, उनले भने।
उपस्थित भएका छौँ। हामीले एउटा ठुलो चाड मनाइसक्यौँ, अब हाम्रा अरू चाडहरू आउँदैछन्, त्यसको शुभकामना आदान प्रदान गर्ने र प्याप्सनको कार्यालय उद्घाटन गर्ने र यो उद्घाटन चाहिँ सधैँको लागि होस् भन्ने चाहना पनि आयो। र
जिल्ला अध्यक्ष विश्वलाल सिंहको अध्यक्षतामा भएको शुभकामना आदान प्रदान तथा कार्यालय उद्घाटन कार्यक्रमको विशिष्ट अतिथि उपशिक्षा अधिकारी मेहीलाल यादवले स्थानीय सरकार गठन पश्चात केही कुरा बुझ्दै बुझ्दै बोर्डको रिजल्ट आउन समस्या देखेको परेको छ। आगामी वर्षदेखि यस्तो समस्या नआउने दावी गरेका छन्। उनले निजी विद्यालयका अधिकांश विद्यार्थीहरू गणित र नेपालीमा कमजोर देखिएकोले परीक्षाको सन्तोषजनक नरहेको बताएका छन्। उनले शिक्षा नीति र नियमावलीलाई कोट्याउँदै भने गुणस्तरीय शिक्षाका लागि अधिकांश अभिभावकहरू निजी विद्यालयमा विद्यार्थीहरू पठाउने गर्दछन्। भाइ बहिनीको प्रेम प्रतीकको रूपमा रहेको मिथिलाको सांस्कृतिक पर्व सामा चकेवामाथि प्रकाश पार्दै सहभागीले सामा चकेवालाई त्योहारको रूपमा जोडेर कार्यक्रम गर्नुपर्ने जिकिर गरेका छन्। कार्यक्रममा प्याप्सन केन्द्रीय सदस्य नरेश शर्मा लगायतका दर्जनौं व्यक्तिले विचार राखेका थिए। जनकपुर धामको रामचौक स्थित गणेश युवा कमिटीको सभा हलमा बाल कवि आभास कर्णले मैथिली कविता हे बानी शीर्षकमा कवि गोष्ठीको उपस्थिति 2 दर्जन कवि र साहित्यकारहरूको भावविह्वल भएको दृश्यले उपस्थित दर्शकहरू मन जित्न सफल भएको थियो। मैथिली साहित्य समाजको 57औं मासिक कवि गोष्ठीमा बाल कवि कर्णले देशमा भइरहेको बलात्कारको घटनालाई प्रतिबिम्बित गर्दै समाजको अवस्था र बालिकाको पीडालाई आफ्नो शब्दमा उल्लेख गरेका थिए। कक्षा 10मा अध्ययनरत बालकवि आभासको कविता हे बाण शब्द मात्रालाई वाचन गर्दै झन समृद्ध बनाएको थियो। कवि गोष्ठीमा वरिष्ठ गीतकार दिगम्बर झा दिनमणिले म स्वरराचन गरेर मैथिली गीत कविता अपने में हम लड़ै छी दुश्मन जुराइया ले मधेसको राजनीतिक दलमाथि व्यङ्ग प्रहार गरेका थिए। दिनमणिको कविता भाव थियो, हामी आफै झगडा गर्दा विपक्षीहरू रमाइरहेका छन्। झाको कविताको शीर्षक नै पुरा देश अखन तबाह लगैया, समग्र देश अहिले तबाह लागे जस्तो विषय शब्दमा थियो। कार्यक्रममा कवि गोष्ठीमा कवयित्री गायत्री झा, किरण झा, वरिष्ठ साहित्यकार रेवती रमनलाल, अयोध्या चौधरी, मनोज प्रमेश लगायतका 2 दर्जन कविलेहरूले कविता वाचन गरेका थिए। पर्सा प्रहरीले वीरगञ्जमा 2 जना हुन्डी कारोबारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 10 आदर्श नगर बस्ने पवन कुमार सराफ, पवनका 32 वर्षीय छोरा ज्ञानेन्द्र कुमार सराफ र पर्साका धोबनी गाउँपालिका 5 बस्ने 30 वर्षीय इत्याज आलम रहेको प्रहरीले जनाएको छ। पवनको घरमा अवैध रूपमा वित्तीय कारोबार हुन्डी सञ्चालन भइरहेको गोप्य सूचनाको आधारमा प्रहरीले छापा मारेको थियो। खानतलासीको क्रममा कोठाको दराजबाट नेपाली 1000 दरले नोट 676 थान 6,68,000 र नेपाली 500 को दरले 1731 थान 8,85,000 गरी जम्मा 51,000 नगद बरामद भएको प्रहरीले जनाएको छ। यसैगरी उनीहरूको साथबाट नगद जम्मा गरेको तथा खाली सादा भाउचर 5 थान, विभिन्न बैंकहरूको सादा चेकबुक तथा नगद जिम्मा गरेको भाउचर समेत बरामद भएको छ। पक्राउ परेको तीनैजनालाई आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा पठाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। बारा रूपन्देही धनुषाबाट अवैध लागु औषध सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। साथै सिरहाबाट लागु औषध गाँजा फेला पारी प्रहरीले बरामद गरेको छ। बारा जितपुर सिमरा महानगरपालिका 21 फतेपुर बस्ने 24 वर्षीय विकेश कुमार सिंहलाई अवैध लागु औषध गाँजा करिब 107 केजी सहित शनिबार बिहान प्रहरीले पक्राउ गरेको छ। सोही उपमहानगरपालिका 21 आमलगञ्ज हेटौडाबाट वीरगञ्जतर्फ आउँदै गरेको ना 4 6 3875 नम्बरको गाडी चेक जाँच गर्ने क्रममा तरकारी राख्ने प्लास्टिकको क्रेटभित्र लुकाई छिपाई राखेको उक्त गाँजा फेला परेको चालक सिंहलाई इलाका प्रहरी कार्यालय अमलेखगञ्जको प्रहरीले पक्राउ गरेको हो। रूपन्देही सिद्धार्थनगर नगरपालिका 1 बेलाही बस पार्कमा लमजुङ सहर नगर बस्ने 19 वर्षीय दिपेन्द्र गुरुङलाई नियन्त्रित लागु औषध नाइट्रोजन ट्याब्लेट 13 पत्ता, डाइजेपाम इन्जेक्सन 28 पिस, टेलेसन इन्जेक्सन 28 पिस, फेनिकन इन्जेक्सन 28 पिस, एस्पोमा 4 पत्ता र सिरिन्ज 1 थानसहित शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। भारतबाट नेपालतर्फ आउँदै गरेको गुरुङले शरीरको विभिन्न भागमा टेप लगाई लागु औषध लुकाइ ल्याउँदै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। धनुषाको धनौजी गाउँपालिका 4 मुसरी टोलबाट धनुषा छिरेश्वरनाथ नगरपालिका 10 बस्ने 34 वर्षीय हरिकृष्ण रायलाई नियन्त्रित लागु औषध एस्मो 44 पिस, नाइट्रोभेट 80 पिस र एक्जिट लोन 2 पिस सहित शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी धनौजीबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेको बा 77 पर 9816 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा मोटरसाइकलको ब्याट्री राख्ने ठाउँमा उक्त लागु औषध लुकाई छिपाई राखेको अवस्थामा फेला परे चालक रायलाई पक्राउ गरेको हो। सिरहा नगरपालिका 17 बस्ने सुशील चौधरीको घरबाट अवैध लागु औषध गाँजा करिब 17 किलोसहित शुक्रबार राति प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय लाहानबाट खटिएको प्रहरीले चौधरीको घर तलासी गर्दा प्लास्टिकको बोरामा पोका पारी लुकाई छिपाई राखेको अवस्थामा उक्त लागु औषध फेला परेको हो। फरार चौधरीको प्रहरीले खोजी गरिरहेको छ। यस सम्बन्धमा स्थानीय प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले जनतालाई प्रत्यक्ष सरोकार राख्ने विषयमा सरकारको ध्यान जानुपर्ने बताउनु भएको छ। नेकपाको सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा नेता नेपालले सरकारले दीर्घकालीनका साथै तात्कालीन जनतामाझ प्रत्यक्ष सरोकार हुने विषयमा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले जनतालाई प्रत्यक्ष सरोकार राख्ने विषयमा सरकार सुस्त रहेको जनतामा नकारात्मक सन्देश जान सक्ने तर्फ सचेत गराउनुभयो। उहाँले सरकार र नेकपाले प्रतिपक्षीलाई सदन र सडकमा आउन अवस्था दिनै नहुने धारणा राख्नुभयो। जनसरोकार र जनजीविकाका मुद्दामा नेकपाकै भातृ सङ्गठनलाई अग्रपंक्तिमा ल्याउनु पर्ने उहाँको भनाइ छ।
यसको निम्ति विभिन्न नगरपालिकाको बीचमा प्रतिस्पर्धा होस्। लङ टर्म प्लान जहिले पनि बनाउनु पर्छ, दीर्घकालीन योजनाहरू, मध्यकालीन योजना बनाउनु पर्छ, अल्पकालिक योजना बनाउनु पर्छ, तात्कालिक योजना बनाउनु पर्छ। तात्कालिक योजनाले तपाईँलाई जनतामा लोकप्रिय बनाउँछ। तात्कालिक काम गर्नु भएन, खालि भविष्यको कुरा मात्रै गर्नुभयो भने गफाडे भनिदिन्छ, सपनाको कुरा मात्रै गरेको भनिदिन्छ। जनतालाई अहिलेको तातो चिज चाहिएको छ। बोल्ने कुराहरू जनतालाई, रोज्ने कुराहरू जनतालाई, दैनिक जनजीवनमा परेको असरका कुराहरू जनतालाई हामीले गरेर देखाउनुपर्छ। त्यसो हुनाले संसद प्रतिपक्षको हुन दिनु हुँदैन, सडक प्रतिपक्षको हुन दिनु हुँदैन।
कार्यक्रममा नेकपा नेता अमृत कुमार बोहराले सरकारले रणनीतिक काममा सफलता हासिल गरेको दावी गर्नुभयो।
नेता बोहराले अब बस्ने स्थायी कमिटिको बैठकमा नेताहरू बीच देखिएको दूरीलाई समाप्त पार्दै पार्टीलाई एकताबद्ध बनाउन आफ्नो तर्फबाट भूमिका खेल्न नेताहरूलाई आग्रह गर्नुभयो। त्यस्तै नेकपा स्थायी कमिटी सदस्य अग्निप्रसाद सापकोटाले 2/3 बहुमत प्राप्त सरकारले सबैभन्दा पहिले शासकीय गुण बनाउन जरुरी रहेको बताउनुभयो।
महिलामा सन्देश
पर्यो भने हामीसँग स्पष्ट एउटा चित्र मार्ग चित्रहरू छन्। त्यसो भएको हुनाले त्यसमा उभिएर पार्टी स्वार्थलाई केन्द्रबिन्दुमा राखेर जनताको आकांक्षालाई आवश्यकतालाई एउटा मध्यनजरमा राखेर राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर
समस्त बुद्धिजीवीहरू जो अग्रगमनको पक्षमा हुनुहुन्छ, राष्ट्रियताको प्रबल पक्षधर हुनुहुन्छ, सबैले चाहिँ गम्भीर रूपमा छलफल चिन्तन मनन गर्नुपर्ने आवश्यकता मलाई महसुस भइरहेको छ। मैले भनिहालेँ, हामीले यो इतिहासमा धेरै ठुलो मौका।
त्यतिबेला पार्टीको कमजोरीलाई टेकेर सरकार असफल बनाउने प्रयासमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लागेको भन्दै उहाँले सरकार आफ्नो लक्ष्यप्रति कति पनि नडगमगाई अगाडि बढ्नुको विकल्प नभएको जिकिर गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसलाई पहिलो नम्बरको पार्टी बनाएर मात्र विश्राम लिने प्रश्न पार्नु भएको छ। नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिका 4 वाडा कार्यसमितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले पहिलो पार्टी बनाउन आफू प्रतिबद्ध भएर लागेको भन्दै काङ्ग्रेसलाई पहिलो नम्बरको पार्टी बनाएर मात्र विश्राम लिने प्रश्न पार्नु भएको हो। उहाँले अहिले पार्टीभित्र शुद्धिकरणको आवश्यक रहेको पनि बताउनुभयो। सभापति देउवाले पार्टीभित्र एक अर्कालाई हराउने रोगलाई मुक्त नगरे आगामी दिनमा पनि पार्टी पछि पर्ने धारणा राख्नुभयो। उहाँले पार्टीभित्र रहेको केही कम व्यक्तिले लोकतान्त्रिक पद्धतिलाई स्वीकार गर्न नसकेको पनि बताउनुभयो। फरक प्रसङ्गमा सभापति देउवाले निर्मला पन्तको हत्यारालाई गृहमन्त्रीले संरक्षण गरेको आरोप लगाउनुभयो। वर्तमान सरकार हत्या, हिंसा, बलात्कार लगायतका घटनालाई रोक्न पूर्ण असफल रहेको उहाँको भनाइ थियो। उहाँले राष्ट्रवादको नारा लगाउने सरकार विदेशी मुलुकसँग घुँडा टेकेको आरोप पनि लगाउनुभयो।
राष्ट्रवादको नारा लगाउने ओली मनपसारवादमा भारत अगाडि घुँडा टेकेका छन् भने अर्कोतिर दिनदहाडै एउटा नाबालक नेपालकी चेली छोरीलाई चाहिँ बलात्कार गरेर हत्या, जघन्य हत्या गरेको छ। यस्ता बलात्कार घटनाहरू धेरै बढेका छन्। निर्मला पन्तको केसमा यसमा सरकार सबै गृहमन्त्रीका नै ले यसलाई बचाउन खोजेको छ, गृहमन्त्रीले नै अपराधीलाई बचाउन खोजेको छ।
कार्यक्रममा नेपाली काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले पार्टीलाई पहिलो पार्टी बनाउनका लागि एकताबद्ध भएर लाग्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै काङ्ग्रेस नेता नरहरि आचार्यले अहिलेको अवस्थामा काङ्ग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो।
होला नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टीको रूपमा आउँछ, तर त्यो गर्नको लागि हामी एकताबद्ध हामी हुनु पर्यो, एक भएर हिँड्नु पर्यो। जोसुकैले टिकट पाओस् हामी सबै मिलेर त्यसलाई जिताउनु पर्यो।
नेकपा को सरकार काम गर्दैछ र हामी चाहिँ प्रमुख प्रतिपक्षीमा छौँ। प्रमुख प्रतिपक्ष भनेको पनि चान्चुने कुरा होइन, किन
त्यस्तै कार्यक्रममा सहभागी नेताहरूले अहिलेको अवस्थामा काङ्ग्रेस सशक्त ढङ्गले अघि बढ्दै जनतामा लोकप्रिय हुने कार्यक्रम अघि सार्नुपर्ने बताएका थिए। उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेलले सरकार संविधान संशोधन गर्न तयार रहेको बताउनु भएको छ। बाराको कलैयामा शनिबार नेकपा पार्टी कार्यालय उद्घाटन तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उपप्रधान मन्त्री पोखरेलले आवश्यक परे संविधान संशोधन गर्न सकिने बताउनु भएको हो। उहाँले संविधानको कुन कुन बुँदा संशोधन गर्नुपर्ने हो भनेर प्रश्न गर्दै रक्षामन्त्री पोखरेलले प्रष्ट रूपमा सरकार समक्ष ती बुँदाहरू प्रस्तुत गर्न संविधान संशोधनको माग गरिरहेको असन्तुष्ट पक्षलाई आग्रह गर्नुभयो। मधेस केन्द्रित दलहरूप्रति लक्षित गर्दै उनले उहाँले भन्नुभयो, तपाईहरूको कुन कुन माग पूरा भएको छैन ल्याउनु, छलफल गरेर संविधान संशोधन गर्ने कार्यमा लागौं। उहाँले नागरिकता ऐनमा त्रुटि भए सच्याउन सरकार तयार रहेको प्रश्न पार्नुभयो। नेकपा मधेस विरोधी पार्टी नभएको मन्त्री पोखरेलको भनाइ छ। संविधान निर्माण भइसके तापनि कानुन निर्माण नभएकोले सरकार अहिले गम्भीरतापूर्वक संविधानले परिकल्पना गरे अनुसार कानुन निर्माण कार्यमा लागेको जानकारी गराउँदै मन्त्री पोखरेलले चाँडै सरकारले मुलुकलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय अखण्डता सवालमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार केही कसैसँग सम्झौता नगर्ने बताउँदै उपप्रधानमन्त्री पोखरेलले राष्ट्रिय एकताले मात्र नेपाली र राष्ट्रको विकास हुने कुरामा जोड दिनुभयो। जातीय राजनीतिले कोही कसैको भलो नहुने उपप्रधानमन्त्री पोखरेलको धारणा छ। उहाँले भोजपुरी र मैथिली भाषालाई प्रदेश नम्बर 2 को कामकाजको भाषा बनाउनु पर्ने प्रदेश सरकारलाई आग्रह गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले वर्तमान सरकार 2/3 बहुमतको दुरुपयोग नगरेको प्रश्न पार्नु भएको छ। शनिबार काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले सरकारले 2/3 बहुमतको दुरुपयोग नगरेको भन्दै कुनै दम्भ पनि नरहेको प्रश्न पार्नुभयो। उहाँले अहिले सरकारको एकमात्र लक्ष्य मुलुकको विकास र समृद्धि मात्र भएको धारणा राख्नुभयो। वर्तमान सरकार गठन भएको 8 महिनामा सरकारले विकास र समृद्धिको जग बसाल्ने काम गरेको उहाँले बताउनुभयो। उहाँले नेपालमा सङ्घीयता नौलो प्रयोग भएको भन्दै यसको कार्यान्वयनका क्रममा 3 तहका सरकारबीच केही असमझदारी हुनु सामान्य भएको टिप्पणी गर्नुभयो। मन्त्री गेवालीले केही घटनालाई मुद्दा बनाएर सरकारलाई असफल र बदनाम बनाउने प्रयास भइरहेको भन्दै यसप्रति सरकार र नेकपा सचेत रहेको जिकिर गर्नुभयो। निर्मला पन्तको बलात्कारपछि भएको हत्याको विषयमा सरकार निकै संवेदनशील भएको भन्दै उहाँले अपराध नियन्त्रणमा सरकार कुनै पनि हालतमा पछि नहट्ने प्रश्न पार्नुभयो।
पछाडि परेका छौँ। अब हामीसँग लामो समय पर्खिने, बिस्तारै गरौँला त नि भन्ने फुर्सद छैन। अहिले देश एउटा अविकासको अवस्थाबाट विकासको दिशातिर, दरिद्रीको अवस्थाबाट समृद्धिको अवस्थातिर सङ्क्रमण गर्ने, भड्को मार्ने कोसिसहरू गरिरहेको छ। अवश्य पनि भर्खरै हेर्दा ठुला देखिने खालका उपलब्धिहरू देखिएका छैनन्, तर म यहाँलाई निवेदन गर्न चाहन्छु, नेपाली जनताले जुन विश्वास प्रकट गरेर हामीलाई 2/3 मत दिनुभएको छ, यो मत हामीलाई थाहा छ कुनै दम्भ प्रदर्शन गर्नको लागि होइन। यो मत।
त्यस्तै परराष्ट्र मन्त्री गेवालीले अहिले नेपाल र छिमेकी मुलुकबीच सम्बन्ध सुमधुर भएको भन्दै वैदेशिक लगानी भित्र ने क्रम बढेको बताउनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको झिलमिलेमा सवारी दुर्घटना भएको छ। सवारी दुर्घटनामा परी एकको मृत्यु भएको छ, एकजना गम्भीर घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको को 2 च 1181 नम्बरको मारुति भ्यान विपरीत दिशाबाट आउँदै गरेको को 6 प 7074 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार 5 थर 28 वर्षीय स्वर्ण शेर्पाको उपचारको क्रममा दमकको लाइफलाइनमा मृत्यु भएको हो। जिल्ला ट्राफिक कार्यालय झापाले दिएको जानकारी अनुसार मोटरसाइकल चालक दमक 11 का 40 वर्षीय तारा शेर्पाको गम्भीर अवस्थामा उपचार भइरहेको छ। मारुति भेनका चालक सुनसरी धरानका महेन्द्र गुरुङलाई गाडी सहित प्रहरी कार्यालय केखाले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका 4 ढुङ्ग्रेबासमा भएको मोटरसाइकल दुर्घटनामा परी एकजनाको ज्यान गएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। सदरमुकाम माडी बजारतर्फ जाँदै गरेको ना 56 प 7151 नम्बरको मोटरसाइकल दुर्घटनामा परी कमलामाई नगरपालिका 2 पिपल भज्याङ 19 वर्षीय सरोज थापाको घटनास्थलमै निधन भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका मोहन श्रेष्ठ र सुमित नेपालीलाई शनिबार नै उपचारका लागि काठमाडौँ लगिएको छ। प्रहरीका अनुसार तीव्र गतिमा कुदेको उक्त मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको हो।
अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक सङ्घले सरकारले आफूहरूसँग गरेको सम्झौता अक्षरश पालन गर्नुपर्ने माग गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले कर्मचारीसँग खोसिएको परिचय पत्रहरू तत्काल सरकारले फिर्ता गर्नुपर्ने समेत जनाएको हो। पत्रकार सम्मेलनमा सङ्घकी महासचिव विमला आचार्यले पनि सरकारसँग भएको सहमति तत्काल कार्यान्वयन हुनुपर्ने बताउनुभयो। सरकारसँग भएको सम्झौता एक महिनाभित्रै कार्यान्वयन नभए श्रमजीवी आधिकारिक सबै ट्रेड युनियन सङ्घहरूले सशक्त आन्दोलन गर्ने उहाँले बताउनुभयो। उहाँले सरकारले आफूहरूसँग गरेको सहमतिको निर्णय नम्बर 2 बमोजिम मन्त्री परिषदको 2074 वैशाख 21 गतेको निर्णय र सर्वोच्च अदालतको मिति 73 जेठ 3 गतेको फैसला अनुसार सेवा सुविधा पुनरावलोकन गर्न पनि आग्रह गर्नुभयो।
नेपाल सरकारलाई विभिन्न समय र विभिन्न कालखण्डमा हामीले हाम्रा मागहरू सम्बोधन हुनुपर्छ, हाम्रा रोजीरोटीहरू ग्यारेन्टी र संविधानले दिएका हक अधिकारहरू सुनिश्चित हुनुपर्छ। संविधानले र श्रम ऐन अनुसार चाहिँ बाँच्न पाउने अधिकार र वर्गीय विभेदको अन्त्य हुनुपर्छ भनेर हामी पटक पटक उच्च पदस्थ लगायत सम्बन्धित निकायका मन्त्रीज्यू लगायत सचिवज्यूहरूसित आग्रह गर्दा गर्दै पनि हामीलाई अवहेलना, दोस्रो वर्गको कर्मचारी हुन् भनेर उहाँहरूले हामीलाई अवहेलना गरेकै हो।
पत्रकार सम्मेलनमा अखिल नेपाल ट्रेड युनियन महासङ्घका सचिव सोमबहादुर तामाङले पनि सरकारले कर्मचारीसँग गरेको सहमति छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। अब आर्थिक समाचार। नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका अध्यक्ष हुमनाथ कोइरालाले मौजुदा नियमानुसार नेपाल राष्ट्र बैंकको भवन निर्माणको ठेक्का पप्पू कन्स्ट्रक्सनले नै पाउनुपर्ने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले सार्वजनिक खरिद ऐन नियमावली अनुसार प्राविधिक र आर्थिक प्रस्तावमा छनौट भएको पप्पूको फाइल अब झिकाएर राख्न नहुने, अल्झाएर राख्न नहुने धारणा राख्नुभयो। पप्पू कालो सूचीमा परेको कम्पनी नभएको भन्दै उहाँले नियमपूर्वक ढङ्गले दिएको निवेदनमाथि पक्षपात गर्न नहुने जिकिर गर्नुभयो। फरक प्रसङ्गमा उहाँले निर्माण व्यवसायीहरूको समस्यालाई सरकारले पनि आफ्नो समस्या ठान्नुपर्ने धारणा राख्नुभयो।
पप्पू क्वालिफाई हुने भनेको लिड पार्टनरको कारणले हो, पप्पूको कारणले होइन। त्यसकारण यो नेपाल सरकारको नियम, खरिद ऐनको नियम, आर्थिक ऐनको नियम बुझ्नु पर्यो हाम्रो मिडियाहरूले। यसमा पप्पूको कुनै दोष छैन। हाल्यो, ऊ ब्ल्याकलिस्ट पनि छैन, कुनै पनि छैन, लो बिड भयो ठेक्का।
राष्ट्र बैंकको भवन निर्माणको यो ठेक्कामा पप्पूले 2 अर्ब 6 करोड रुपियाँ प्रस्ताव हालेको छ भने अच्युत खरेलको समानान्तरले 2 अर्ब 8 करोड रुपियाँको प्रस्ताव हालेको छ। धितो बजारमा यस साता रु 1 अर्ब 21 करोड 18 लाख 10 हजार बराबरको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार साताको पहिलो दिन 1227.50 बिन्दुमा रहेको कारोबार मापक नेप्से साताको अन्तिम दिन घटेर 1220.98 बिन्दु पुगेको छ। साताभर एक दिन मात्र उकालो लागेको सेयर बजार 4 दिन भने लगातार ओह्रालो लाग्यो। नेप्सेका अनुसार यस साता बजारमा 183 कम्पनीको कारोबार भएको छ। नेप्से बढ्दो यस साता कबरको कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पहिलो दिनको तुलनामा 1.65% घटेर 259.67 अङ्क पुगेको छ। नेप्से घट्दो यस साता लगानीकर्ताले 23 अर्ब 98 करोड गुमाएका छन्। अघिल्लो साताको अन्तिम दिन 14 खर्ब 80 अर्ब 60 करोड रहेको कुल बजार पुँजीकरण यस साताको अन्तिम दिन 14 खर्ब 56 अर्ब 62 करोड पुगेको छ। यस साता नेपाल स्टक एक्सचेन्ज कारोबार कक्ष नियमित कारोबारका लागि 5 दिन खुला रह्यो। यस साता पनि ऋण पत्रतर्फ संस्थागत तथा सरकारी ऋणपत्रको कुनै पनि कारोबार भएन।
यस साता नेप्सेमा कुनै कम्पनीका सेयर सूचीकरण भएन। शक्ति फुड प्रालीले इटालियन ब्रान्डको आइसक्रिम बजारमा ल्याउने भएको छ। शनिबार शक्ति फुडले इटालियन ब्रान्डका भाइटल नामक आइसक्रिम स्वाद परीक्षण गरेको हो। यसअघि मार्टिन आइसक्रिम उत्पादन गर्दै आएको थियो। बजारमा ल्याउन लागेको आइसक्रिम भेनिला, व्हिस्की, बनाना, सुन्तला लगायतका 7 प्रकारका हुने शक्ति फुडका निर्देशक प्रकाश महर्जनले जानकारी दिनुभयो। उहाँले यस वर्ष अन्तिम महिनामा नयाँ प्रकारका आइसक्रिम बजारमा ल्याउने जानकारी दिनुभयो। शक्ति फुड प्रालीले इटालियन ब्रान्डको आइसक्रिम बनाउनका लागि इटलीबाट विज्ञ समेत भित्र्याएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका अपदस्थ प्रधानमन्त्री रनिल विक्रमसिंघेले संविधान विपरीत राज्य नियन्त्रण गर्न खोजे रक्तपात हुने चेतावनी दिनुभएको छ। मुलुकमा सिर्जना भएको राजनीतिक तथा संवैधानिक सङ्कट संवैधानिक तवरबाट नै समाधान गर्न उहाँले माग पनि गर्नुभयो। निर्वाचित प्रधानमन्त्री विक्रमसिंघेलाई गत हप्ता राष्ट्रपति मैत्रीपाल सिरिसेनाले एकाएक बर्खास्त गरेको घोषणा गर्नुभएको थियो। उहाँको सट्टामा राष्ट्रपति सिरिसेनाले आफैसँग राष्ट्रपतिमा प्रतिस्पर्धा गरेको पूर्व राष्ट्रपति महिन्द्रा राजपक्षेलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपति सिरिसेना र अपदस्थ प्रधानमन्त्री विक्रमसिंहबीच केही विषयमा सुरु भएको विवादले राजनीतिक सङ्कट निम्त्याउने सम्मको अवस्था पुर्याएको हो। अब खेलकुद समाचार। हाम्रो अभियान फुटबलको विकास नाराका साथ जनकपुरकोमा जारी रहेको पिरारी फुटबल प्रतियोगिता 2075 शनिबार सम्पन्न भएको छ। मणिमण्डप युवा फुटबल क्लब पिरारी 13 को आयोजनामा वाडा अध्यक्ष शुभनारायण मण्डलको सहकार्यमा आयोजित प्रतियोगिताको शनिबार भएको फाइनल खेलमा मणिमण्डप युवा क्लब जनकपुर धाम 13ले जलेश्वर 11 महोत्तरीलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। खेलमा मणिमण्डप युवा क्लब जर्सी नम्बर 15 का खेलाडी विनोद पासवानले उत्कृष्ट प्रदर्शन गरेका छन्। 8वटै टिमहरूको सहभागिता रहेको प्रतियोगितामा विजेता टिमलाई 15,000 नगद तथा उपविजेतालाई 10,000 नगदसहित मेडल तथा प्रमाणपत्र वितरण गरिएको हो। साफ U15 च्याम्पियनसिपमा नेपाल चौथो भएको छ। शनिबार तेस्रो स्थानका लागि भएको भिडन्तमा भारतले घरेलु टोली नेपाललाई 1-0ले हराएपछि नेपाल चौथो स्थानमा चित्त बुझाएको हो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा भारतका लागि खेलको 18औं मिनटमा ब्याचिल्लोले एकमात्र निर्णायक गोल गरे। यो हारसँगै आयोजक नेकपाको साफ U15 championship सुखद रूपमा समापन गर्ने आयोजना पनि समाप्त भएको छ। साफ U15 football प्रतियोगिताको उपाधि बङ्गलादेशले हात पारेको छ। शनिबार अन्तिम चरणमा भएको पाकिस्तान बङ्गलादेश बीचको खेलमा बङ्गलादेशले 4-3 ले विजय भएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फा मैदानमा भएको खेलमा 24औं मिनेटमा पाकिस्तानले आत्मघाती गोल गरेको थियो। त्यसको केही बेरमै पाकिस्तानीले बङ्गलादेश विरुद्ध गोल फर्कायो। निर्धारित 90 मिनेटमा दुवै टिमबाट गोल हुन नसकेपछि खेल पेनाल्टीसम्म पुगेको थियो। पेनाल्टी मार्फत बङ्गलादेशले पाकिस्तानलाई हराउँदै उपाधि हात पारेको हो। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।